डि*म्ब कारोबार प्रकरण, डाक्टर पनि मुछिए, डि*प्रेसनमा किशोरी। 16 वर्षकी एक किशोरी अहिले उनी घर बाहिर निस्कन सक्दिनन्, विद्यालय जान छाडेकी छिन्। दिनभर कहिले रुन्छिन्, कहिले एकहोरो हुन्छिन्, कसैसँग खुलेर बोल्न सक्दिनन्। विगत 15 दिनदेखि डि*प्रेसनको औषधि सेवन गरिरहेकी छिन्। यो अवस्था किन आयो? प्रहरीले अनुसन्धान गरिरहेको नाबालिग डिम्बको अवैध कारोबार प्रकरणसँग यसको सम्बन्ध कसरी जोडिएको छ र अनुसन्धान अगाडि बढिरहँदा मुख्य आरोपी विरुद्ध पक्राउ पुर्जी किन जारी भएन? प्रहरी अनुसन्धानका अनुसार 16 वर्षीय नाबालिगको डिम्बको अवैध कारोबारसँग सम्बन्धित घटनामा बीएनबी अस्पतालको आइभीएफ सेन्टरसँग सम्बन्धित डाक्टर नूतन शर्मा सहितका केही व्यक्तिको संलग्नताको आशंकामा अनुसन्धान भइरहेको छ। तर उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गर्न अदालतबाट अनुमति नआएपछि अनुसन्धानले नयाँ मोड लिएको छ। बिचौलियाको आरोप लागेकी राधिका गोतामेलाई प्रहरीले यसअघि पक्राउ गरे पनि 5 दिन हिरासतमा राखेर अनुसन्धान गरेपछि हाजिरी जमानीमा छाडिएको छ। यता पीडित नाबालिगको अवस्था भने झन जटिल बन्दै गएको अभिभावकको भनाइ छ। उनीहरूका अनुसार किशोरीको पाठेघरको पीडा केही कम भए पनि मानसिक स्वास्थ्यमा गम्भीर असर परेको छ। उनी सामान्य जीवनमा फर्किन सकेकी छैनन्। 24 घण्टा सुत्ने, अचानक रुने, कसैसँग कुरा गर्न नमान्ने, खानामा रुचि नराख्ने र विद्यालय जान नसक्ने अवस्था देखिएपछि चिकित्सकको सल्लाहमा उनलाई डि*प्रेसनको औषधि सुरु गरिएको परिवारले जनाएको छ। अभिभावकका अनुसार चिकित्सकले उक्त औषधि कम्तीमा 6 महिनासम्म सेवन गर्नुपर्ने बताएका छन्। परिवारका अनुसार किशोरीको स्वास्थ्यमा असामान्य समस्या देखिन थालेको 14 असारदेखि हो। त्यही दिन उनलाई हर्मोन बढाउने इन्जेक्सन दिएको थियो। त्यसपछि स्वास्थ्यमा प्रतिकूल असर देखिएको र अवस्था बिग्रिँदै गएपछि अर्को आइभीएफ सेन्टरमा पुगेर हार्मोन घटाउने इन्जेक्सन लगाइएको थियो। त्यसपछि शारीरिक पीडा केही कम भए पनि मानसिक समस्या भने अझै गम्भीर रहेको अभिभावकको दावी छ। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिषद ललितपुरका प्रवक्ता एसपी गौतम मिश्रले पनि बालिकालाई नियमित प्रक्रिया अनुसार पाटन स्थित मानसिक अस्पतालमा स्वास्थ्य परीक्षणका लागि लगिएको पुष्टि गरेका छन्। त्यहाँबाट चिकित्सकले डि*प्रेसनको औषधि सिफारिस गरेको परिवारको भनाइ छ। घटनाको अनुसन्धान मानव बेचबिखन कसुर अन्तर्गत अघि बढाइएको प्रहरीले जनाएको छ। पीडितका अभिभावकले पक्राउ गरी प्रहरीलाई बुझाएकी राधिका गोतामेलाई अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान गरिएको थियो। तर अनुसन्धानका क्रममा मुख्य योजनाकारको आशंका गरिएका विरुद्ध पक्राउ अनुमति नआएपछि सरकारी वकिलको कार्यालयले उनलाई हाजिरी जमानीमा छोडेको हो। जिल्ला न्यायाधिवक्ता गणेश पौडेलका अनुसार अदालतबाट पक्राउ अनुमति नआएकै कारण यस्तो निर्णय भएको बुझिएको छ भने अनुसन्धान भने अझै जारी रहेको छ। अनुसन्धानका क्रममा डाक्टर नूतन शर्मा र राधिका गोतामे बीच आर्थिक कारोबार भएको देखिने वाट्सएप सन्देश र मोबाइल ब्याङ्किङ मार्फत भएको रकम स्थानान्तरणका विवरण समेत प्रहरीले फेला पारेको जनाएको छ। प्रहरीका अनुसार विभिन्न मितिमा 50-50 हजार रुपियाँको कारोबार भएको देखिएको छ। अनुसन्धानमा 14 असारको घटनासँग सम्बन्धित 50,000 रुपियाँ मध्ये 30,000 रुपियाँ नाबालिगलाई उपलब्ध गराइएको दावी पनि गरिएको छ। यही आधारमा प्रहरीले डाक्टर शर्मा सहितका व्यक्ति विरुद्ध पक्राउ अनुमति माग्दै जिल्ला अदालत ललितपुर पुगेको थियो। तर अदालतबाट पक्राउ पुर्जी जारी भएन। जिल्ला अदालत ललितपुरका प्रवक्ता टीकाध्वज कार्कीले यो गम्भीर प्रकृतिको मुद्दा भए पनि पक्राउ अनुमति जारी नभएको बताएका छन्। उनका अनुसार अदालतले प्रहरीले पेश गरेको प्रतिवेदनका आधारमा मात्र निर्णय गर्ने भएकाले त्यसबारे विस्तृत अध्ययनपछि मात्रै थप टिप्पणी गर्न सकिने अवस्था छ। यता प्रहरीले पक्राउ गरिएकालाई हाजिरी जमानीमा छोड्ने निर्णय भने प्रहरीकै अधिकार क्षेत्रभित्र पर्ने उनको भनाइ छ। यस घटनाले अर्को महत्त्वपूर्ण प्रश्न पनि उठाएको छ। सर्वोच्च अदालतले एक वर्षअघि नै नाबालिग तथा महिलाबाट डिम्ब निष्कासन र भण्डारणमा अन्तरिम रोक लगाएको थियो। तर त्यसपछि पनि यस्ता घटना दोहोरिनु र अहिलेको अनुसन्धानमा पक्राउ अनुमति नआउनुले नियमन, अनुसन्धान र कानुनी कार्यान्वयनमाथि नै प्रश्न उठाएको छ। अनुसन्धान जारी रहेकोले अब यस घटनाले कुन मोड लिन्छ र पीडितले कहिले न्याय पाउँछन् भन्ने प्रश्न अझै यथावत नै रहेको छ।